यति बेला एउटा मिठो देउडा गीतको सुटिङ समापन गरेर उहाँहरूको टिम भर्खरै सुटिङ समापन गरेर यहाँ बसिरहनु भएको छ। उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला हाम्रा डाइरेक्टर साहब हुनुहुन्छ, एकदमै सुदूरपश्चिमका चर्चित डाइरेक्टर रमेश बिजुलि बिसि सर, उहाँलाई स्वागत गर्न चाहे। स्वागत छ।
धन्यवाद।
आज कति जति सुटिङ गर्नुभयो सर, कति जति गीतको सुटिङ गर्नुभयो? अघिदेखि आज दिनभरि लगाउनु भयो क्या हो सर?
हामीले आज दुईवटा गीतको देउडा खेलायौँ, एउटा गीतको चाहिँ स्टोरी पार्ट गऱ्यौँ।
तिनवटा गीत एकै दिनमा भ्याइसक्नुभयो?
दुईवटा गीत।
दुईवटा गीत है।
हजुर।
कस्तो अनुभव भइरहेको छ यो तपाईँ पछिल्लो समयमा सुदूरपश्चिमका एकपछि अर्को हिट गीतहरू दिइराख्नु भएको छ होइन, एकदमै राम्रो काम गरिराख्नु भएको छ। पछिल्लो समयमा धेरै चर्चा परिचर्चा कमाइरहँदा, यसरी काम गरिरहँदा कतिको खुसी, कतिको गर्व महसुस गरिराख्नु भएको छ?
सबैले माया गरिदिनु भएको छ कामलाई, सबैले फलो गरिदिनु भएको छ, मेरो कामलाई सबैले सपोर्ट गरिदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। साथै मैले राम्रो के फरक र के नयाँ दिने कोसिस गरेको छु, अझै कोसिस गर्नेछु, अझै राम्रो गर्ने कोसिस गर्नेछु। दर्शकले मन पराइदिनुहुन्छ भन्ने त्यही छ।
र हामीसँग गायक सर्जक ओम प्रकाशजी पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ।
नमस्कार, धन्यवाद।
हजुर पनि आज दिनभरि खटिनु भयो होइन, उहाँहरूसँग यो टिममा तपाईँको पनि आफ्नो छुट्टै कामहरू छन् होइन, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रमेशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद।
यो टिममा जोड्नु भएकोमा र यो गीतमा यति मिठो गीत छ र यो यति मिठो धेरै राम्रो गीत छ। यो गीतमा मैले सहकार्य गर्न पाएँ, त्यसको लागि रमेशजीलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। गीत एकदमै राम्रो छ होइन, अब टिम पनि एकदमै राम्रो छ। म त अब जोडिएको धेरै भएको छैन, केही वर्ष भयो होला होइन, तैपनि अब राम्रोसँग काम गरिरहेछौँ, अब मिलेर काम गरिरहेछौँ। यो गीतमा अब मनिषाजी हुनुहुन्छ अनि रमेशजी हुनुहुन्छ, म पनि छु होइन। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चा कमाइराख्नु भएको छ, आफ्नो कामले निकै चर्चा परिचर्चा कमाइराख्नु भएको छ। मोडल मनिषा रावलजी, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज यो के अरे गीतमा अभिनय गरिरहँदा होइन कस्तो अनुभव भयो, कतिको खुसी भयो तपाईँलाई पनि? अनि यो तपाईँ एकपछि अर्को होइन गीतहरू पनि गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा गीत सङ्गीतको क्षेत्रमा निकै चर्चा कमाइराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म रमेश दादालाई thank you भन्न चाहन्छु, मलाई मौका दिनुभयो। अनि पछि एकदमै राम्रो लाग्यो। यो अहिले हामीले सुटिङ गरेको गाना एकदमै राम्रो छ। स्वरदेखि लिएर शब्दहरू समेत राम्रो छ त्यसमा। यसमा सहभागी हुन पाउँदा अनि मैले काम गर्न पाउँदा मलाई एकदमै खुसी भएको छ। सबैले माया गरिदिनु भएको छ, म खुसी छु।
कति जति तपाईँले आजसम्म कति जति गीतमा अभिनय गरिसक्नुभयो?
यस्तो गर्ने भने 28 जति हुन्छ होला। अब नआएको आएको चाहिँ छैन, आयो भने 30-31 सम्म हुन्छ होला।
देउडा हो कि देउडाभन्दा अरू पनि गाउँ गर्नुभएको छ?
मैले लोकदोहोरी, देउडा, डान्सिङ सबै, चौधरी सबै गाना गरेकी छु।
सबै गीत तपाईँलाई सबै गीत गरिरहँदा कुन गीत बढी मनपर्छ, कुन गीतमा अभिनय गर्न धेरै राम्रो लाग्छ होइन, आफ्नो हुन्छ नि चाहना?
होइन, यस्तो कलाकार भएपछि सबै गानामा हामीले आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। मलाई सबै गाना नै मनपर्छ, यस्तो छैन कि मलाई यो गाना मनपर्छ त्यो गाना मनपर्छ, त्यस्तो छैन। म एउटा कलाकार हुँ, मलाई सबै गाना मनपर्छन्।
अब म अर्का हाम्रा मोडल हुनुहुन्छ वीरबहादुर बोहरा, वीर बोहराजीसँग पनि जोडिन चाहे। हजुरलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
आज हजुर पनि दिनभरि यो टिमसँग खटिनु भयो होइन, तपाईँले पनि आफ्ना छुट्टै गीतहरू छन् तपाईँका पनि, तपाईँले पनि धेरै काम गर्नुभएको छ, के भन्न चाहनुहुन्छ आजको यो कामलाई र आफ्नो कामको बारेमा?
आजको गीत देउडा गीत साह्रै मिठो छ होइन, एकदमै रमाइलो भएको छ अनि देउडा खेलियो, राम्रो छ, सबैले हेरेर माया गरिदिनु होला भन्ने आशा छ। यति नै।
हजुरहरू दुवैजनाले अभिनय गर्नुभएको र उहाँ सर बिजुली सरले होइन डाइरेक्सन गर्नुभएको एउटा गीत पनि आज रिलिज भएको छ, त्यो गीतको विषयमा पनि के भन्न चाहनुहुन्छ?
मनिषा भनिदियो।
एकदमै राम्रो गाना छ त्यो, आज भर्खरै आएको छ, अघि 10:30 आएको थियो। उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको छ, हामी दुईवटा खेलेको छु। अरू दुईवटा अरू हाम्रो मेरो सिनियर सरहरूले पनि खेल्नुभएको छ, सरले पनि खेल्नुभएको छ। अनि चाहिँ एकदमै राम्रो छ त्यो गाना, बजारमा आइसकेको छ वीर बोहरा युट्युब च्यानलमा। सबैजनाले हेरेर लाइक कमेन्ट गरेर माया गरिदिनु होला। यदि हाम्रो कमी कमजोरी छ भने पनि त्यसमा मजाले लेख्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुरहरूलाई के लाग्छ त्यो गीतले कतिको सफलता पाउला, दर्शकहरूको कतिको मन जित्न सक्ला?
गाना त एकदमै राम्रो छ, गाना अनुसार अनि पछि भिडियो अनुसार जाने भने अब त्यसले एकदमै मार्केट लिन्छ जस्तो मलाई फिल भइरहेछ। अब हेरौँ कस्तो हुन्छ, तर छ राम्रो, एकदमै राम्रो छ, म भन्दैछु।
दर्शकको हातमा छ अब भनौँ।
झ्यामपैतली भन्ने गाना हो, आइसक्यो बजारमा, वीर बोहरा युट्युब च्यानलमा सबैले हेरिदिनु होला। तपाईँको मार्फत तपाईँलाई जसले जसले चिन्नुभएको छ, वाच गर्नुहुन्छ, उहाँहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु।
गीत राम्रो बनेको छ। त्यो गीत हाम्रो झ्यामपैतली भन्ने गीत हो। नरेन्द्र मल्ल सरको स्वरमा रहेको गीत, अस्मिता अधिकारी र नरेन्द्र मल्लजीको स्वरमा रहेको गीत हो। वीर बोहरा युट्युब च्यानलबाट छ। हाम्रो कलाकारमा चाहिँ हाम्रो मुकुन्द जीसी अनि वीर बोहराजी अनि हाम्रो मनिषा रावल, मनिषा कार्की, चारजनाले खेलेको गीत हो। मैले कोरियोग्राफर डाइरेक्सन मैले आफै गरेको छु। छायाङ्कनमा हाम्रो दया चौधरी सर हुनुहुन्छ। गीत मिठो बनेको छ, क्वालिटी सबै कुराहरू राम्रो छ। अब दर्शकले कतिको मन पराउने भन्ने कुरो हो। अब हामीलाई आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। माया पनि गरिदिनु होला त्यो गीतलाई भन्न चाहन्छौँ।
अब हाम्रो गायक पनि हुनुहुन्छ यहाँ ओम प्रकाशजी, उहाँ पनि यो टिममा जोडिनु भएको छ। अब गायक भनिसकेपछि होइन, गायकको एउटा गीत त सुन्नु पर्यो होइन, हाम्रो दर्शकहरूको लागि र हाम्रो लागि एउटा मिठो गीत सुनाइदिनु पर्यो हजुरको आफ्नै आवाजमा रहेको।
यसमा चाहिँ लय शब्द सङ्गीत सब मेरै छ, स्वर पनि मेरै छ। म त्यो गीत सुनाउँछु है। म तेरी सौराइले आया मैना तेरा गाउँ, म तेरी सौराइले आया मैना तेरा गाउँ, जुग जाने पिरती लौलो हिट्सुवा बाइजाउँ, मिलाइदे सुवा पैतली ए पैतली, लैजान्छु मैनालाई यही पाली, ए मिलाइदे सुवा पैतली ए पैतली, लैजान्छु सुवालाई यही पाली, मेरा लैजान्छु सुवालाई यही पाली। अनि रेखाजीको पनि यसमा मेरो पछिको रेखाजीको आउँछ है, त्यो पनि गाउँछु सानो। परेवाको जोडी जसै रैजाउ हाम्रो माया, परेवाको जोडी जसै रैजाउ हाम्रो माया, अरू मुखी केही चाहिँदैन लाया चोखो माया, मिलाइदे साया पैतली ए पैतली, गइजान्छु बाजकाए पाली, ए मिलाइदे साया पैतली ए पैतली, गइजान्छु बाजकाए पाली, मेरा गइजान्छु साइएकाए पाली। यो गीत चाहिँ चेतन बोहरा युट्युब च्यानलमा छ, सबैले गएर हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर, निकै मिठो गीत छ। यहाँहरूको यति कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गर्नुभयो। यहाँहरूको सबै टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, thank you.
Subscribe गर्नुहोला, सेयर गर्नुहोला,
सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला।
बस।
साथै मेरो युट्युब च्यानल पनि छ क्या, रमेश बिजुलि बिसि, उसलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।